मैले क्लिप्स डाइरेक्ट लिएर आएँ यहाँ। मास्किङले हामीले के गर्छ भन्दाखेरि कुनै पनि कुराले काटेर निकाल्नु पर्यो भने त्यति बेला हामीले के काम लाग्छ त, मास्किङ काम लाग्छ कि है। यो भिडियोबाट मलाई मास्किङ गरेर यो मान्छेले निकाल्नु छ भने कसरी निकाल्ने त त्यो हेरौँ ल। त्यसको लागि तपाईँहरूले पेन टुल लिनुपर्ने हुन्छ है, ठिक छ। पेन टुल लिने, पहिला पेन टुल लिनुभन्दा पहिला यो लेयर चाहिँ सिलेक्ट होस् है, ठिक छ। अनि त्यसपछि पेन टुल लिने, अनि त्यसपछि बल्ल के गर्ने, त्यसरी मास्किङ गर्ने। अब यसरी गर्दाखेरि के इरोर आयो त, यसरी एउटा ग्राफिक्स लेयर बनिदियो कि है। यो के कारणले आयो भन्दाखेरि हामीसँग यो भित्र के छ, डिफ्रेन्ट प्रोपर्टिजहरू छ कि। यो भित्र गयो भने हामीसँग यति धेरै प्रोपर्टिजहरू छ। हामीले यो मान्छेलाई यो ग्रिन स्क्रिनभन्दा बाहिर बिना ग्रिन स्क्रिनको हटाएर है यसरी काटेर निकाल्नु पर्यो भने हामीले कहाँ जानुपर्ने हुन्छ त, यो ओप्यासिटी भन्ने छ नि, यो ओप्यासिटी भित्रको पेन टुल हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ है। यहाँको पेन टुल सिलेक्ट गरेपछि बल्ल हामीले अब यसलाई मजाले मास्किङ गऱ्यो भने यो ठाउँमा तपाईँहरूको अर्को लेयर चाहिँ बन्दैन है। मास्किङ गर्ने बेलामा तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि यो स्क्रिन ब्लू कलरले यसरी हाइलाइट होस्, अनि त्यसपछि अस्ति एससी बटनको तलमा मैले तपाईँहरूलाई त्यो भनेको थिएँ नि, ब्याकटिक भन्ने साइन भनेको थिएँ नि, त्यसलाई क्लिक गर्नु भने यस्तो जुम हुन्छ। त्यो जुम भइसकेपछि यसरी माउसलाई स्क्रोल गरेर यसरी के गर्न सकिन्छ त, जुम गर्न सकिन्छ भिडियोलाई। जुम इन र जुम आउट, माउसको जुन स्क्रोल गर्ने बटन हुन्छ नि, त्यसमा व्हिल हुन्छ नि, त्योबाट के गर्ने त, स्क्रोल गर्ने। अनि यसलाई यसरी के गर्ने त, हेर्दै मजाले मास्किङ गर्ने है। अब हेर्नुहोस् त यो ठाउँमा बिग्रिरहेछ नि त, हेलो, अब यो ठाउँमा बिग्रिरहेछ नि त। अब बिग्रिएको ठाउँमा के गर्नु पर्यो, त्यसलाई तानेर यसरी तलतिर ल्याउनु पर्यो यसरी है। अब फेरि मलाई जुम गरेकोमा जुम आउट नगरिकन तल जानु छ भने त्यति बेला हामीले यच थिचेर ह्यान्ड टुल लिएर आउँछौँ है। ह्यान्ड टुल लिएर आइसकेपछि हामीले यसरी बिस्तारै तलतिर मजाले जान पाइन्छ है। फेरि मलाई यो ठाउँमा पेन टुल चाहियो भने पी थिच्ने किबोर्डबाट, फेरि पेन टुल हाम्रो आउँछ। फेरि अब तपाईँले यो ठाउँमा के कुरा यसरी गर्नु पर्यो भने यो ठाउँमा पोइन्ट छैन भने हुँदैन है, पोइन्ट हुनुपर्छ। अनि यसलाई यसरी मिलाउने, ठिक छ। हामीले पोइन्ट एड गर्नु पर्यो भने यहाँ एड गर्न मिल्छ कि मिल्दैन, मिल्दैन रहेछ, ठिक छ। त्यो गर्नु पर्यो पहिला नै, बरु सुरुमै काट्ने बेलामै त्यो पोइन्ट्सहरू मल्टिपल एड गर्यो। पोइन्ट चाहिँ एड गर्न मिल्नुपर्ने हो, तर अहिले मिलेको छैन। यस थिचेँ अनि यसलाई पनि म मिलाउँछु, पी थिचेँ, यसलाई लिएर आएँ, ठिक छ। अनि एउटा दुईवटा ह्यान्डल दिएको हुन्छ यतापट्टि हामीलाई है। हामीले यो ह्यान्डललाई पनि यसरी मजाले मिलाएर चलाउन सक्छौँ है। यो ह्यान्डल देखिएन भने यो माथि क्लिक गर्नु, तपाईँको ह्यान्डल आउँछ, ठिक छ। अनि त्यसपछि यो ह्यान्डललाई यसरी समात्ने, यसरी आएपछि बल्ल यसलाई यसरी समात्ने। अब हेर्नुहोस् त यो ह्यान्डललाई चलाउँदाखेरि दुवै साइड चेन्ज भइरहेछ कि है, तर एक साइड मात्र चेन्ज होस् भने जान्नुहुन्छ भने त्यति बेला के थिच्नुपर्छ त, अल्ट थिचेर बल्ल यसलाई यसरी चलाउने हो। म किबोर्डबाट अल्ट थिच्छु अनि अब चलाउँछु। हेर्नुहोस् त अल्ट थिचिराखेको छु अनि माउसलाई यसरी लेफ्ट क्लिक गरेर मजाले यसरी गरिरहेको छु कि अब एक साइडको मात्र के भइरहेछ त, यसरी चेन्ज भइरहेछ है। यसलाई तपाईँले ठुलो सानो अब जे जस्तो गर्नु छ यसरी मजाले गर्न सकिन्छ, ठिक छ। यतापट्टि पनि छ, यसलाई पनि यसरी सेम अल्ट थिचेर यसरी गर्नुपर्ने है। फेरि यच थिचेर यसरी माथि लिएर जान्छु। अब यो ठाउँमा पनि छ, फेरि पी थिच्छु, यसलाई पनि यसरी तलतिर मिलाइदिन्छु। यसलाई के गर्छु यसरी, किन यस्तो भइरहेछ यो, कहिलेकाहीँ त्यो टुल मात्र आइदिएर हुँदैन, त्यसले त्यो सिम्बल आयो भने बल्ल यसलाई के गर्न सकिन्छ त, मुभ गर्न सकिन्छ है, ठिक छ। ल यसलाई छोडिदिनु। अनि यो ठाउँहरूमा पनि पोइन्ट थप्न मिल्छ है। त्यसको लागि जुम आउट गरेर त्यसपछि बल्ल ट्राई गर्नुभयो भने मिल्छ, मिल्नुपर्ने हो, अहिले मिलेको छैन, पछि यो कम्प्लिट भएपछि देखाउँछु ल, यो कम्प्लिट भएपछि चाहिँ मिल्छ। ल यसलाई जुम इन गरेँ हजुर।
सर यो के भन्छ फुल स्क्रिन गर्नलाई चाहिँ के गर्नु भन्नुभयो?
त्यो अस्ति तपाईँहरूले मैले देखाएको थिएँ नि, अन स्क्रिन किबोर्ड मैले खोलेँ, यस्तोवाला बटन जहाँ छ नि, यस्तो आइकन भएको, यस्तो ब्याक टिक भएको, यो बटनलाई थिच्नु ल।
मेरोमा त फुल पछि सिलेक्टै गर्न मिलेन।
मिल्छ। तपाईँले मात्र
यो कन्ट्रोल त्यो थिचेको थिएँ क्या मैले ठ्याक्कै।
कन्ट्रोल थिच्नुभयो भने कन्ट्रोल त्यो थिच्नु फुल स्क्रिन हुन्छ। कन्ट्रोल नथिचिकन तपाईँले बल्ल मात्र मिल्छ कि। कन्ट्रोल नथिचिकन मात्र तपाईँले यस्तोमा क्लिक गर्नु अनि यो ब्लू कलरले हाइलाइट हुन्छ, अनि त्यसपछि मात्र जुन बटन मैले देखाएँ नि त्यो बटन मात्र थिच्नुभयो भने यस्तो हुन्छ कि। यो लाइन बनायो भने मात्र मिल्छ।
भयो सर, भयो।
ल माइक म्युट गरिदिनुहोस् है। फेरि पी थिचेँ मैले, यसरी के गरेँ त मजाले यसरी यो तान्ने बेलामा पनि यसरी मिलाउँदै गर्न सकिन्छ है। अनि फेरि अल थिच्ने, अल थिचेर यसलाई जतातिर धकेल्नु छ त्यतातिर लिएर जानु, ठिक छ। यसरी फेरि अल थिचेँ, यस थिचेर तल लिएर आएँ, ठिक छ। यच पी थिच्दै तपाईँहरूले यसरी मजाले चाहिँ मास्किङ गर्न सक्नुहुन्छ। तर यस्तो हामीले भिडियोहरूले यसरी मास्किङ चाहिँ गर्नु पर्दैन है, डाइरेक्ट ग्रिन स्क्रिन हटाउने हो। तर तपाईँहरूले मास्किङ प्र्याक्टिस गर्नु छ भने त्यसको लागि तपाईँहरूले यो गराएको। यो भनेको सेम फोटोसपमा चलाएको जस्तै, फोटोसपमा पेन टुल हुन्छ नि त्यस्तो चलाएको जस्तै हुन्छ सेम। यसरी के गर्ने त मजाले काम गर्दै जाने है, ठिक छ। प्र्याक्टिस गर्न तपाईँहरूले कुनै पनि मान्छेले भिडियोबाट यसरी काटेर निकाल्दा हुन्छ तत्कालको लागि। ल मैले यसरी गरेँ, यसरी के भयो त मान्छे भिडियोबाट कट्यो कि है। तर प्रब्लम के छ भन्दाखेरि प्रब्लम पनि देखाउँछु ल, म यता क्लिक गर्छु, म अहिले यो सेकेन्ड फ्रेममा छु बुझ्नु। जब म अगाडि गर्छु नि यहाँ हेर्नुहोस् त साइडमा ग्रिन स्क्रिन देखिरहेको छ कि है। यदि यो मान्छे लेफ्ट टु राइट मुभ भएको भए ग्रिन स्क्रिन पछाडिको देखिन्थ्यो, तर यो मान्छे ट्र्याक भएको हुन्थेन कि है। त्यो प्रब्लम फिक्स गर्नलाई यसमा चाहिँ एउटा ट्र्याक मोसन भन्ने अप्सन थियो पहिला। यो मास्कमा जाने अनि यसमा गएर अहिले छैन क्या यसमा, मास्क पाथमा छ कि एकैछिन है, यसले हटाइदियो कि यसमा छैन रहेछ। आफ्टर इफेक्टमा यो आफ्टर इफेक्टमा चाहिँ राइट क्लिक गरेर मास्क ट्र्याक गर्नु हो भने जहाँ जहाँ यो मान्छे गएको हुन्छ बिस्तारै त्यहाँ त्यहाँ ट्र्याक हुन्छ कि। त्यो फङ्सनालिटी चाहिँ आफ्टर इफेक्टमा छ, यसमा चाहिँ छैन। यसरी के गर्न सकिन्छ त मास्किङ गर्न सकिन्छ भनेर बुझ्नु अहिले है, ठिक छ। एउटा पेन टुलले हामीले मास्किङ गर्यौँ है। अर्को पनि हामीसँग के छ त मेथड छ मास्किङ गर्ने। यो मास्कलाई म डिलिट गर्छु। अर्को के छ त यहाँ रेक्ट्याङ्गल बक्स छ। रेक्ट्याङ्गल बक्सले जुन अस्ति गर्नुभयो त्यो अस्ति गरेको, त्यही के हो त अर्को मास्किङ गर्ने अर्को यो पनि मेथड हो। यसले पनि के गरिरहेछ त एक्सटर्नल एरियाहरूलाई हटाइदिरहेछ, जे जति छ त्यति मात्र के गरिरहेछ त हामीले देखाइराखेको छ है, ठिक छ। यो भयो एउटा मास्किङ। अर्को यो सर्कलवाला पनि के छ त मास्किङ, ठिक छ। यसरी मलाई यो सर्कलभित्र मात्रै भिडियो देखाउनु छ भने यसरी सर्कलभित्र मात्र देखिन्छ है। यो पनि के गरेको त मास्किङ गरिदिएको। मलाई तलमा ब्याकग्राउन्ड लगाउनु छ भने यो भिडियोको तलमा ब्याकग्राउन्ड लगाउनु छ भने त्यति बेला हामीले के गर्नुपर्ने हुन्छ, यसलाई माथिको लेयरमा लगाउनु पर्ने हुन्छ। यदि ब्याकग्राउन्डमा के कुरा लगाउनु पर्ने छ भने योभन्दा तल पछाडिमा के कुरा लगाउनु पर्ने छ भने भिडियो लेयरमा पनि के हुनुपर्छ त योभन्दा तलमा हुनुपर्छ त्यो लेयर। जस्तै यसको पछाडिमा म रातो कलरको केही कुनै ब्याकग्राउन्ड लगाउन चाहनुहुन्छ भने यहाँ न्यू आइटम छ नि यहाँ जाने, अनि त्यसपछि यहाँ तपाईँले कलर मेट भनेर पाउनुहुन्छ है। कलर मेटमा जाने अनि ओके गर्ने, अनि कुन कलरको तपाईँले ब्याकग्राउन्ड लिन चाहनुहुन्छ त्यो तपाईँले यहाँबाट मजाले बनाउन सक्नुहुन्छ। जस्तै मैले अहिले ब्लू कलरमा अलिकति डार्क टाइपको लिएँ, ल यसलाई ओके गर्छु, यसलाई ओके गर्छु। यसैलाई लिएर म यहाँ तलमा राखिदिएँ भने यहाँ हेर्नुहोस् त पछाडिमा ब्लू कलरको ब्याकग्राउन्ड आयो है। ठिक छ। म के चाहन्छु भन्दाखेरि यो भिडियोलाई अब यतातिर सार्नु पऱ्यो भने भिडियोलाई सिलेक्ट गरेर यता सार्नु भने सर्छ कि, तर मास्कलाई म यो मात्र यो मास्कलाई सिलेक्ट गरेको भए त्यो मास्क मात्र सर्थ्यो कि है। ठिक छ। भिडियो मास्क मात्र होइन, मास्क भिडियो सँगसँगै मास्क पनि मुभ हुन्छ भने त्यति बेला हामीले पुरै भिडियोलाई नै के गर्छ त मुभ गर्छौँ कि यता है। ठिक छ। अहिले हाम्रो मास्क सिलेक्ट भइरहेछ, हामीले त्यसको लागि के गर्नु पऱ्यो त मोसनमा भिडियोलाई सिलेक्ट गर्नु पऱ्यो अनि कुन ठाउँमा राख्ने यसरी मजाले राख्न सकिन्छ है। ल, यो थियो मास्किङ। मास्किङमा अझै कुराहरू छ, अब त्यो कुराहरू पनि हेर्दै जाउँ। मास्किङमा तपाईँहरूलाई ल यो अलिकति एडभान्स होला कि गाह्रो पर्ला फर्स्टमा, त्यही पनि हेरौँ है। ल, यो फिल्म हेर्नु भएको छ तपाईँहरूले कि हेर्नु भएको छैन? यो फिल्म हेर्नु भएको छ?
होइन।
फिल्मको नाम के सर? कुन फिल्म हो?
बिजुली मसिन भन्ने फिल्म हो है, राजेश हमालको। ठिक छ। त्यो फिल्मको यो क्लिप हो। यो मान्छेले यहाँ टच गर्ने बित्तिकै के हुनु पर्यो त बत्ती बल्नु पर्यो कि है। अब त्यो कसरी बनाउने त्यो हेरौँ ल। मास्किङकै हेल्पले हामीले के गर्छ त त्यो बनाउन सकिन्छ है। त्यसको लागि सुरुमा सोच्नु पर्यो कि हामीलाई यो ब्याग यो मान्छे पनि चाहिन्छ है, अनि यो बत्ती पनि चाहिन्छ। तर हामीले यो बत्तीमा के चाहिन्छ त बलेको पनि चाहिन्छ कि। हामीले के गर्छौँ भन्दाखेरि यही लेयरलाई डुप्लिकेट गरिदिन्छौँ अनि एउटा लेयरमा के गर्छ त त्यसलाई यसरी काटिदिन्छौँ अनि त्यसलाई एड गरिदिन्छौँ कि है। अब हेरौँ कसरी गर्ने। अल थिच्ने अनि अल थिचेर यसलाई माथिमा लिएर गयो। ठिक छ। के भयो त डुप्लिकेट भयो। अब यो माथिको लेयर जुन छ नि, यो माथिको लेयरमा म के गर्छु त यसलाई मास्किङ गर्छु कि है। त्यसको लागि कहाँ जानु पऱ्यो त ओपेसिटीभित्र गएर यो मास्क गर्नु, यो पेन टुल लिनु पऱ्यो। अनि यो बल्बलाई के गर्छु त म मास्क गर्छु यसरी। ल, यसरी के भयो त हाम्रो मास्क भयो। यसमा चाहिँ ट्र्याक अप्सन थियो त मास्क पाथमा, के भयो? अब त्यसपछि यसलाई के गर्नुहोस् भन्दाखेरि है, यो तपाईँहरूको यो मास्किङ भइसकेपछि तपाईँले यो ठाउँको यो बटन छ नि यहाँबाट ट्र्याक गरिदिनु ल। पहिला यहीँ आफ्टर इफेक्टमा चाहिँ राइट क्लिक गरेको छ, यसमा चाहिँ यहाँ रहेछ ल। तपाईँले यसरी फ्रेम बाई फ्रेम क्लिक गर्दै एक एक फ्रेम तपाईँले यसरी चेक गर्दै तपाईँले के गर्न सक्नुहुन्छ, मजाले मास्किङ पनि गर्न सक्नुहुन्छ। एक एक फ्रेम यसरी के हुन्छ त एक एक फ्रेम चेन्ज हुन्छ यतापट्टिको बटन थिच्नुभयो भने है। तर यतापट्टिको मैले थिचेँ भने एकैपल्ट अगाडितिर पुरै अटोमेटिक मास्किङ हुँदै जान्छ। यहाँ हेर्नुहोस् त, अटोमेटिक अब मास्किङ हुँदै जान्छ। के भयो, अटोमेटिक पुरै यतासम्म मास्किङ कम्प्लिट भयो कि। यहाँ हेर्नुहोस् त, जता जता बल्ब गइरहेछ त्यता त्यता हाम्रो के भइरहेछ त मास्किङ पनि गइरहेछ। ठिक छ, हेरिराख्नु भएको छ। अनि मास्किङ भनेको के हो त, सबै यो की फ्रेम्सको कमाल के। यो के गरिदिन्छ यो ट्र्याकरले त की फ्रेम्स लगाइदिन्छ अटोमेटिक, जहाँ जहाँ बल्ब गएको हुन्छ त्यसको पोजिसनमा ठ्याक्कै की फ्रेम्स लगाउँदै जान्छ है। अब के गर्ने हो त यो बत्तीलाई बाल्नलाई, जुन ठाउँमा यो बत्तीलाई तल टच गर्छ नि, जस्तै अब यहाँ गएर टच गरेँ नि, यो ठाउँबाट यो रियाक्सन आउँदाखेरि मैले यसलाई के गरिदिन्छु, यहाँसम्म क्रोप गरिदिन्छु। अब के भयो त हाम्रो भिडियो यसरी यहाँबाट के भयो, ल यसरी भयो। अनि यहाँबाट हेर्नुहोस् त भिडियो पनि चलिरहेछ। अनि यता गएर के गर्नु पऱ्यो त बत्ती बाल्नु पऱ्यो। अब बत्ती बाल्नलाई हामीले केही चाहिँदैन, कलर चाहिँ बढाइदिनु हो कि, सिम्पल।
है। त्यसको लागि म के गर्छु भन्दाखेरि अहिलेलाई यसको लागि के गर्छु, अहिलेलाई म के गर्छु, यसको कलर भन्ने इफेक्ट एउटा लगाइदिन्छु। ल, यहाँबाट इफेक्ट्समा जान्छु अनि यसको भिडियोमा गएँ, भिडियोमा गएपछि कलर करेक्सनमा गएँ, त्यसपछि यहाँबाट लुमेट्री कलर भन्ने म यो माथिको लेयरमा लगाउनु पऱ्यो, जसलाई मास्क गरेको छु है। अनि त्यसपछि यसरी तल जानुभयो भने यहाँ लुमेट्री कलर भनेर देख्नुहुन्छ। म यहाँ यो भित्र गएर सिम्पल, अहिले तपाईँलाई कलर गर्न सिकाएको छैन है, मात्र तपाईँलाई यो बत्ती कसरी बाल्ने त्यो देखाउँदैछु। यहाँबाट एक्सपोजर बढाइदियो भने अहिले के भइरहेछ त, सबैमा काम गरिरहेछ कि, ओभर पुरै क्लिपमै काम गरिरहेछ, ठिक छ। तर मलाई यो भित्र मात्रै चाहिन्छ है। अब त्यो किन भइरहेछ भन्दाखेरि त्यो म देखाउँछु। यो क्लिप्समा हेर्नुहोस् त, पुरै ओभरअलमै के भइरहेछ त आउँछ कि, यसलाई हाइड गर्दा पनि पुरै भिडियो देखिरहेछ कि है, त्यसले गर्दाखेरि त्यस्तो भइरहेछ। अब योबाट बच्नलाई यो मार्क्स टु भन्ने अर्को देखिरहेछ नि, यसलाई हटाइदिनु भयो भने ठक्कै देखिन्छ। यहाँ हेर्नुहोस् त देखिरहेछ है। अब मैले यो लेयरलाई इनेबल गरेँ भने हेर्नुहोस् त बत्ती बलेको जस्तो देखिरहेछ कि है। यहाँबाट म यसलाई कम गरेँ भने यहाँ हेर्नुहोस् त कम भयो, बत्ती यस पहिला यस्तो थियो, अब गर्दाखेरि बढाउँदाखेरि यस्तो भयो है। तर प्रब्लम के छ भन्दाखेरि यहाँ हेर्नुहोस् त यस्तो काटेको जस्तो देखिरहेछ कि, बत्ती बलेको भन्दा नि यसरी भिडियो काटेर बत्ती बालेको जस्तो देखिरहेछ कि है। त्यो मिलाउनु पर्यो भने हामीले जहाँ मास्किङ गरे हुन्थ्यो नि, गरेछौँ नि, त्यहीँ जाने अनि यो मास्कको फेदरहरू यसरी बढाउनु भने अलिकति के हुन्छ त्यो एज सोफ्ट हुन्छ कि, यो साइडहरूमा जुन छ नि यो के हुन्छ त सोफ्ट हुन्छ। यहाँ हेर्नुहोस् त जति बढाउँछु त्यति के भइरहेछ त सोफ्ट भइरहेछ है। तपाईँले यहाँ मास्क एक्सपेन्सनबाट थोरै चाहिँ मास्कको एरियाज पनि के गर्न सकिन्छ, यसरी बढाउन सकिन्छ। यसले के गर्छ अझै एरिया एक्सप्यान्ड गरिदिन्छ कि सिलेक्सन एरिया है। यहाँ हेर्नुहोस् त तपाईँले त्यो हेर्नु छ भने म यहाँ मास्क पाथमा क्लिक गर्छु, यहाँ हेर्नु यो एक्सप्यान्ड गरिरहेको हुन्छ। हेर्नुहोस् त एरिया के भइरहेछ मास्किङको एक्सप्यान्ड गरिरहेछ कि, यसले एक्सप्यान्ड गर्नु भन्छ कि एरिया है। यताबाट यो बढाउनु भनेको यो फेदहरू कहाँसम्म त्यो लाइटको त्यो इफेक्ट देखाउने त्यो मास्किङको त्यो, ठिक छ है, ठिक छ। अब म प्ले गर्छु, हेर्नुहोस् त बत्ती बल्यो कि, हेर्नुहोस् त यसरी मजाले के गर्नु पाइरहेछ, बत्ती बाल्नु पाइरहेछ है। टच गर्ने बित्तिकै बत्ती बल्यो। यहाँसम्म कन्फ्युजन छ तपाईँहरूलाई? यो अलिकति गाह्रो लाग्छ होला, के छ गाह्रो लाग्यो? हेलो,
ठिकै हो सर, त्यो ठिकै छ।
म क्लिप्स गाह्रो, अलिकति गाह्रो चाहिन्छ, अलिकति कन्सेप्टहरू
बुझिरहेको छ। अलिअलि गाह्रो।
अलि नयाँ।
अलिक गाह्रो लाग्यो सर।
अलिअलि गाह्रो छ, एक दुईपल्ट प्र्याक्टिस गर्नुभयो हुन्छ है।
यो मास्किङको लागि ओपासिटीकै पेन टुल लिनुपर्छ सर, यताको वालले पेन टुलले गर्दैन।
हजुर, यताको पेन टुलले गर्दैन, यताको पेन टुलले गर्दैन है, ठिक छ। ल यसरी के गर्नुभयो, बत्ती पनि बाल्न सक्छ। हाम्रो अझै पनि युज छ कि यो मास्किङको है। अब अझै कहाँ कहाँ युज गर्न सकिन्छ त्यो हेरौँ। म यो गीत लिएर आएँ, यो गीत, ए गीत भन्छ, यो गीतकै क्लिप हो म्युजिक भिडियोको। मलाई यो स्काईलाई काटेर अर्को स्काई राख्नु छ भने त्यति बेला पनि के गर्नु पर्यो त, हामीले मास्किङ नै गर्नुपर्ने हुन्छ है। त्यति बेला अब फेरि के गर्ने त, हामीले यसलाई क्लिक गर्ने अनि त्यसपछि यसको ओप्यासिटीभित्र जाने अनि पेन टुल लिने, ठिक छ। अनि यसलाई के गर्नु पर्यो त, अब जुम गर्ने, यसरी यसलाई गरेर जुम गर्ने अनि यसरी अब के गर्नु पर्यो त, मास्किङ गर्नु पर्यो। अलिकति जुम गरेर मजाले गर्नु तपाईँले गर्दाखेरि। ल यसरी के गर्ने त, मजाले गर्ने हो यसरी है, अलिकति नबिग्रिने टाइपले गर्नु पर्यो। यस थिचेँ, यसरी मुभ गर्छु, पी थिचेँ। म सर्टकट किज पनि भन्दै गइरहेको छु, तपाईँहरूले यसो ब्रेनमा बसोस् भनेर है, ठिक छ। अल थिचेर यसलाई तलतिर सार्छु। ल यस थिचेर फेरि यता ताने, पी थिचेँ, यसरी मजाले गर्नुहोस् है।
पी थिचे, अल थिचेर यसलाई यसरी तानेर माथि गर्ने अनि यसरी मजाले मिलाउने। प्रब्लम कति बेला आउँछ त, यो मान्छे मुभ भयो भने हाम्रो यो मास्क पनि मुभ हुने चान्स धेरै हुन्छ। त्यति बेला हामीले फ्रेम बाई फ्रेम चेक गर्दै मास्किङ चाहिँ त्यो ट्र्याक चाहिँ गर्नुपर्ने हुन्छ हाम्रो मास्कलाई। मैले यतापट्टि ट्र्याक गरिदिएँ। यो के भयो, त्यसरी मास्क भयो। तर मास्क गर्नु हेर्नुहोस् त, मलाई यो स्काई देखिनु भएन कि यो मान्छेहरू चाहिँ देखियोस् भन्नु छ भने त्यति बेला के गरिदिनु पर्यो त, यो मास्क अन जुन गरेको हुन्छ नि त्यहाँ गएर इन्भर्टेडमा क्लिक गरिदिनु भयो भने हुन्छ है। अब के भयो त, पछाडिको स्काई चाहिँ हट्यो, मान्छेहरू देखिरहेछ। ठिक छ, यसरी गर्नु पर्यो। अब के गर्नु पर्यो भन्दाखेरि यसरी यो एरिया पहिला चेक गर्दै तपाईँहरूले फ्रेम बाई फ्रेम यसरी ट्र्याक गर्दै जानु पर्यो यसरी है। अब कुनै ठाउँमा बिग्रेको जस्तो लाग्यो भने त्यति बेला हामीले के गर्ने भने त म्यानुअली मिलाउनु पर्ने हुन्छ यसरी। यहाँ हेर्नुहोस् त, अलिकति टोपी माथि आइदियो नि त, त्यति बेला यसरी के गर्नु, यसलाई तानिदिनु। ठिक छ, मान्छेको टोपी माथि बस्नु भएन नि त। यसरी मजाले मिलाउने अनि त्यसपछि ट्र्याक गर्दै जाने। यो ठाउँहरूमा अलिअलि स्काईहरू आइरहेछ, के छ यो ठाउँमा अलिकति मिलाउनु पर्यो यसरी है। यसरी मजाले गर्दै जाने अनि मिलाउँदै पनि जाने। एक फ्रेम पनि बिग्रियो भने तपाईँको बुझ्नु बिग्रियो कि यसैलाई तपाईँहरूले एक फ्रेम बिग्रिनु भनेको धेरै बिग्रिनु हो कि। फेरि यहीँबाट भिएफएक्स भनेको महँगो हुनुको कारण चाहिँ यही हो कि। यसरी के गर्नु पऱ्यो, फ्रेम बाई फ्रेम चेक गर्दै यो एरियाहरू पनि चेक गर्नुपर्ने हुन्छ। तर हाम्रो लागि अहिले इम्पोर्टेन्ट एरिया भनेको मान्छेको टाउको छ कि, त्यहीँबाट टाउको माथि मैले के गरेको थिएँ त, फोकस गरेको थिएँ है। जहिले पनि जुन इम्पोर्टेन्ट एरिया हुन्छ पहिला त्यसलाई फोकस गर्ने, अनि त्यसपछि अरू अरू एरिया पनि पछि गएर चेक गर्नुपर्ने हुन्छ। हामीले एउटै एरियामा मात्र चेक गरेर हुँदैन, अनि पछि अरू अरू एरियामा पनि चाहिँ हामीले त्यसको अगाडि पछाडि क्लिप्सहरू त्यो फ्रेम्सहरू डिलिट गरेर त्यसपछि मिलाउनु पर्ने हुन्छ। मैले अहिले डाइरेक्ट यहाँबाट ट्र्याक गरिदिन्छु। मैले एउटा एउटा गर्दै गएँ भने तपाईँको टाइम मात्रै खर्च हुन्छ, धेरै होइन। कन्सेप्ट भयो, कसरी गरिन्छ त्यो बुझे भयो, त्यसपछि तपाईँहरूले आफैले प्र्याक्टिस मजाले गर्न सक्नुहुन्छ। बिग्रिन चाहिँ धेरै नै बिग्रिएको होला, तर यो डाइरेक्ट गर्दाखेरि थाहा लाग्दैन कुन ठाउँमा बिग्रियो कुन ठाउँमा के भयो, अत्तोपत्तो हुँदैन। त्यो पछि हामीले चेक गरेपछि मात्र थाहा हुन्छ। ल यसरी ट्र्याक चाहिँ भयो, तर यहाँसम्म आइपुग्दाखेरि कहाँ कहाँ के के भयो थाहा छैन। यो ठाउँमा आउँदाखेरि बिग्रिएको होला। यो स्काई भएको कुन ठाउँसम्म छ त्यो म चेक गर्छु। ल यहाँसम्म रहेछ। म यो क्लिप्सलाई पनि यहीँसम्म राख्छु। यो त जहाँसम्म यसो ट्र्याक भएको छ, ल यहाँसम्म रहेछ। यो क्लिप्सलाई पनि म यहीँसम्म राख्छु। ल अब यसको पछाडिमा स्काई राख्नु पर्यो भने हामीले सिम्पल के गर्ने त स्काई लिएर आउने अनि डाइरेक्ट यहाँ राख्न मिल्दैन कि केही कुरा पछाडिमा राख्नु पर्यो भने त्यति बेला हामीले यसलाई माथिको लेयरमा ल्याउनु पर्ने हुन्छ। जुन कुरा पछाडिमा राख्ने त्यसलाई यो लाइनमा त्यसको तलको लाइनमा जहिले पनि राख्नुपर्ने हुन्छ। ल अब के भयो त हाम्रो पछाडिमा अर्को अब्जेक्ट बस्यो के यसरी है। तर प्रब्लम के देखिराख्नु भएको छ तपाईँहरूले? साइडमा अहिले ठिक छ हैन, तर सर्टेन टाइम पछि माथिको मास्क चाहिँ बिग्रिरहेको छ कि है। त्यो मास्कले के गर्नुपर्ने हुन्छ, हामीले मिलाउनु पर्ने हुन्छ। यसलाई सिलेक्ट गर्ने, मास्क पाथमा जाने अनि यहाँबाट के गर्ने, यो मास्कलाई यसरी सिलेक्ट गरेर अनि यो साइडमा पनि यसरी के गरिदिनु पर्यो त तानिदिनु पर्यो अनि फेरि यहाँबाट ट्र्याक गर्नुपर्ने हुन्छ हामीले। किनकि एक ठाउँमा मिलाइसकेपछि त्यसको पछाडिको सबै क्लिप्सहरू बिग्रिरहेको हुन्छ कि, त्यही भएर जतिपल्ट हामीले यहाँ अगाडितिर मिलाउँछौँ त्यतिपल्ट हामीले के गर्छौँ त पछाडिकोलाई डिलिट गरेर फेरि मिलाइदिन्छौँ कि, त्यसरी गर्छौँ। ल अब हेरौँ कहाँ कहाँ बिग्रेछ। यतातिर पनि बिग्रिरहेछ अनि यहाँ टाउको हेर्नुहोस् त कटिरहेछ नि, त्यही टाउको अघि मैले डाइरेक्ट गरिदिएपछि टाउको कट्यो हो कि है। त्यही तर फ्रेम बाई फ्रेम अघि गरे जस्तै गरेको भए त्यो टाउकोहरू कट्ने चाहिँ थिएन। ठिक छ, यसरी के गर्न सकिन्छ, स्काईहरू चेन्ज गर्न सकिन्छ भनेर बुझ्नु। यसलाई तपाईँले राम्रोसँग गर्नुभयो भने अलिकति अझै राम्रो चाहिँ हुन्छ है। बुझ्नुभयो कसरी गरिन्छ मास्किङ कि नै?
कन्सेप्ट त बुझियो, अब यो अलिकति हात बस्न चाहिँ यसमा टाइमै लाग्ला जस्तो छ।
टाइम चाहिँ लाग्छ है हात बस्नलाई। ल अझै हेरौँ हामी ल यो मास्किङको कामहरू। म मास्किङको काम देखाउनलाई म यसलाई सबैलाई क्लोज प्रोजेक्ट गर्छु अनि न्यू प्रोजेक्ट गर्छु। कलर यहाँबाट एउटा कुनै क्लिप्स म उठाउँछु, छ कि छैन, पहिला चाहिँ थियो त कहाँ गयो त्यो क्लिप्स, अहिले छैन रहेछ, त्यो छोडिदिनु। म अर्कै क्लिप्स लिएर आएँ। जस्तै यहाँ गएँ, त्यसपछि कुन क्लिपमा गरिदिउँ त मलाई के गर्नु छ भने यो स्काईलाई हटाउनु छैन कि, तर यही स्काईको कलर मलाई अझै डार्क के भन्छ निलो बनाउनु छ भने त्यति बेला पनि हामीले के गर्न सक्छौँ त यो मास्किङलाई युज गर्न सक्छौँ है। ठिक छ, अब त्यति बेला कसरी युज गर्ने त्योहरू, त्यति बेला पनि के गर्ने हो त डुप्लिकेट गरेर गर्दा पनि हुन्छ। अर्को मेथड, अर्को एउटा मेथड तपाईँहरूको सिम्पल भनेको डुप्लिकेट गरेर गर्ने है। अर्को मेथड भनेको यताबाट तपाईँहरूले लुमेट्री स्कोप लगाइदिएर जहाँबाट जुन जुन इफेक्टबाट कलर चेन्ज हुन्छ नि त्यो इफेक्ट चाहिँ यहाँ लगाउने अनि त्यसपछि त्यसलाई युज गरेर के गर्न सकिन्छ त गर्न सकिन्छ। म एकैपल्ट त्यहाँबाट डाइरेक्ट लगाइदिन्छु। भिडियोभित्र गएँ अनि यहाँ कलर करेक्सनभित्र गएँ, यताबाट यो लुमेट्री भन्ने लगाएँ। ठिक छ, लुमेट्रीले के गर्छ त तपाईँहरूले कलर चाहिँ चेन्ज गर्नलाई हेल्प गर्छ। ल ल अनि मलाई लुमेट्रीमा पनि यहाँ हेर्नुहोस् त मास्किङको टुल तिनवटा दिएको छ कि, जसरी अघि ओपेसिटीभित्र दिएको थियो नि त्यसरी हामीले लुमेट्रीभित्र पनि दिएको हुन्छ है। तपाईँले यही पेन टुल यहाँको पनि युज गरेर तपाईँले यसरी जुन एरियाको कलर चेन्ज गर्नु पर्यो त्यो एरियाले यसरी मजाले सिलेक्सन गर्नुहुन्छ। यो मेथडले के छ त तपाईँहरूले लेयर चाहिँ डुप्लिकेट गरिराख्नु पर्दैन कि है। जुन एरियामा तपाईँले कलर गर्नुपर्ने हुन्छ त्यसलाई लुमेट्री लगाउने, त्यसमा लुमेट्रीमा गएर मास्किङ गर्ने, अनि त्यसपछि त्यहाँ लुमेट्रीबाट अब के भयो अनि यसैलाई के गर्नु छु म अहिले ट्र्याक गरिदिन्छु यसले। तपाईँहरूले ठुलो ठुलो प्रोजेक्टमा काम गर्दाखेरि तपाईँहरूले manually frame by frame check गरेर गर्ने है, नभए बच्चाले भिएफएक्स गरेको हुन्छ नि त्यस्तो देखिन्छ ल, बच्चाले मास्किङ गरेको जस्तो देखिन्छ। तर तपाईँले अलिकति बजेट भएको फिल्महरूको या तपाईँले म्युजिक भिडियोकै भयो होइन, सर्ट फिल्मकै भयो काम गर्दाखेरि अलिकति मजाले चाहिँ काम गर्नु होला। टाइम लाग्छ, VFX take time, editing take time भनेर बुझ्नु कि कति क्लाइन्ट्सले एक घन्टामा सकिन्छ भन्छ, तर जब फ्रेम बाई फ्रेम काम गर्नुपर्छ नि 10 दिनमा पनि सकिरहेको हुँदैन कि है। ठिक छ, मलाई के गर्नु पर्यो अब यसको कलर चेन्ज गर्नु पर्यो भने यही लुमेट्री यसको भित्रैको इफेक्ट्सहरूलाई चलाएर म के गर्न सक्छु त यहाँबाट कलरहरू चेन्ज गर्न सक्छु। म टेम्परेचरलाई थोरै डाउन गरेँ, यहाँ हेर्नुहोस् त स्क्रिनमा कलर चाहिँ के भइरहेछ त्यसरी चेन्ज भइरहेछ है। थोरै कन्ट्रास्टलाई पनि यसरी कम गर्छु। अनि त्यसपछि यो मास्किङभित्र जस्तै अघि ओप्यासिटीभित्र यो फेदर ओप्यासिटी यो हेर्नुभएको थियो नि, त्यो यहाँ पनि तपाईँहरूले भेट्नुहुन्छ। म यो यसरी एक्सपेन्सनलाई कम चाहिँ गर्छु थोरै, अनि फेदरलाई चाहिँ बढाउँछु, अलिकति सोफ्ट इफेक्ट आउँछ भनेर। ठिक छ, अब म भित्र चाहिँ त्यता है, यहाँ हेर्नुहोस् अलिकति के भयो त यो लाइनमा सोफ्ट इफेक्ट आयो कि सोफ्ट ट्रान्जिसन गर्दैछु। अब हेर्नुहोस् त त्यो एरियामा के भयो त स्काईको कलर चेन्ज भयो मजाले है। यसरी के गर्न सकिन्छ, कलरहरू चेन्ज गर्न सकिन्छ। बुझ्नुभयो? अब तपाईँहरूले जस्तै यो एरियामा कलर नगरिकन मलाई यसको उल्टो यतातिर ब्लू कलर होस् भने यही मास्कलाई के गरिदिन्छु, इन्भर्टेड गरिदिन्छु। अब माथि केही इफेक्ट गरिदिउँ तर तलमा चाहिँ इफेक्ट गरेँ कि। ठिक छ, अर्को मेथड पनि छ, के छ भन्दाखेरि यसलाई इन्भर्टेड गर्नुभन्दा यही मास्कलाई कपी गर्छु कि, कपी गर्नु मिल्छ कि मिल्दैन, कपी गरेँ यसैमा फेरि पेस्ट गरिदिएँ। ठिक छ, मास्क अन भनेर अर्को पनि आयो। एउटामा चाहिँ यसलाई उल्टो पारिदिन्छु, अर्कोमा चाहिँ यो भयो। अब हेर्नुहोस् त माथिकोमा पनि भइरहेछ, तलकोमा पनि भइरहेछ। मैले यो मास्क टूमा मास्क वानमा भइरहेछ, अर्कोको फेदरहरू सबै यसरी चेन्ज गर्न मिल्छ। तर प्रब्लम के छ भन्दाखेरि हामीसँग एउटै लुमेट्री स्कोप छ, त्यसले गर्दाखेरि यहाँबाट मैले केही चेन्ज गरेँ भने दुवैमा चाहिँ फरक पार्छ कि है। ठिक छ, त्यो हामीले बुझ्नुपर्ने हुन्छ। ल म यो कलरलाई चाहिँ मिलाइदिन्छु। ल यति गरी यसरी अब स्काईको पनि कलर चेन्ज गर्न सक्नुहुन्छ है, तपाईँहरूले सक्नुहुन्छ। तपाईँहरूले सिम्पल सिम्पल तरिकाले सिकाउँदैछु, तपाईँहरूले अब अलिकति गाह्रो चाहिँ लाग्छ फर्स्टमा होइन, तैपनि म आफूले अरूभन्दा सिम्पल तरिकामा सिकाउनु खोज्दैछु। अब तपाईँहरूले अब कतिको गर्नुहुन्छ त्यसमा भर पर्छ है। ल जस्तै हामीले एउटा यसको काम गऱ्यौँ, त्यसपछि कलरको पनि मास्किङ गऱ्यौँ, अनि स्काई कलर चेन्ज गरेर हेऱ्यौँ मास्किङबाट। अझै हामीले के चाहिन्छ भन्दाखेरि वेरी त्यो अस्ति तपाईँले यसरी रेक्ट्याङ्गल बक्स गरेर देखाएको थियो नि, त्यो पनि भनेको मास्किङ नै थियो कि है। कुन कुन ठाउँको क्लिप्सहरू देखाउने त्यो पनि के थियो त, मास्किङ थियो। ठिक छ, ल अझै माइक म्युट गरिदिनुहोस् न है, क्वेसन छैन भने माइक म्युट गरिदिनुहोस्, क्वेसन छ भने ह्यान्ड रेज गरिदिनु होला, म तपाईँहरूले सोधिहाल्छु क्वेसन भयो भने। भोलि चाहिँ, आज चाहिँ यति गरौँ, भोलि चाहिँ ग्रिन स्क्रिनको पार्ट हेरौँ ल। अनि तपाईँहरूले अझै ल क्वेसन चाहिँ सोध्नुहोस् ल, केही क्वेसन छ भने क्वेसन सोध्नुहोस्, यो किनकि गाह्रो।